फुल्छ। तर त्यही युवा लागु पदार्थको दुर्व्यसनीको कुलतमा परे जीवन बर्बाद पारेको देख्दा र सुन्दा छाती फुट्छ, मुटु फुट्छ, दुःख लाग्छ। गल्ती कसको हो पारा मिलेन। बाबुआमाको कत्रो इच्छा थियो, बाबुआमाको कत्रो इच्छा थियो छोराछोरी पढेर ठुलो मान्छे बन्लान्, असल नागरिक बन्लान्, देशको सेवा गर्लान्। तर विडम्बना परिणाम उल्टो हुन्छ, आमा बाबु पछुताउँछन्। आखिर गल्ती कसको हो पारा मिलेन। भन्थ्यो उसले मैले त पढ्न पाइनँ, दुःख पाएँ, एक छाक नखाएर पनि पढाउँछु छोरालाई, ठुलो मान्छे बनाउँछु। रात दिन खटिन्थ्यो ऊ, घाम पानी भोक तिर्खा नभनी छोरालाई कुनै अभाव नहोस् भनी। छोरा चाहिँ स्कुल जाने बहानामा जङ्गल र झाडीमुनि। आखिर गल्ती कसको हो पारा मिलेन। पढ्न स्कुल गएको छोरा डाक्टर भएछ, पढ्न स्कुल गएको छोरा डाक्टर भएछ, झाडी र गल्ली रुङ्गे भएर कम्मरमा लगाउनु पर्ने पाइन्ट काखमुनि झुन्ड्याएर। उता छोरीको पनि हाल त्यस्तै छ, खै कसलाई के भन्नु, फुरफुरोमा हात राखेर भन्छ बाउ मेरो त भाग्य नै उस्तो। आखिर गल्ती कसको हो पारा मिलेन। भन्छन् कोही छोरा बिगार्ने बाउ हो, कसैले भन्छन् आमाले छोरी बिगारी। जे जे भन्यो त्यही त्यही किनिदियो बाउले, जहाँ जहाँ भन्यो त्यहीँ त्यहीँ जान दिए आमाले छोरीलाई। पुलपुल्याएर छोरा छोरी बिगारे दुवैले, एकले अर्कोलाई दोष दिन्छन् अहिले, पछुताएर के गर्ने, आखिर दोष कसको हो पारा मिलेन। स्वर्ग जस्तो शान्त र शालीन परिवार थियो, स्वर्ग जस्तो शान्त र शालीन परिवार थियो, समाजमा मान प्रतिष्ठा र इज्जत उत्तिकै रमाउँथ्यो समाज। गल्ती कसको हो, आखिर गल्ती कहाँ हो पारा मिलेन।
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो आदरणीय श्रमपिता नगर प्रमुख मेयर साहब आउँदै हुनुहुन्छ।
लागु पदार्थ सेवनले लिन्छ ज्यान, लागु पदार्थ विरुद्धको हाम्रो अभियान सफल पारौँ यसलाई दिएर दिलो ज्यान।
हामी देख्न सक्छौँ उहाँ आइपुग्नु भएको छ।
लागु पदार्थ मुक्त धरान, लागु पदार्थ आफू पनि सेवन नगरौँ र अरूलाई पनि सेवन नगराउँ। स्वच्छ धरान, स्वस्थ धरान, जय धरान। धन्यवाद।
धन्यवाद। हाम्रा कवि श्यामसाई ठकुरीले निकै नै मिठो कविता हामीहरूमा सुनाएर गइसक्नु भएको छ र हाम्रो यस अभियानको संयोजक हाम्रो नगर पिता नगर प्रमुखज्यू यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ र निम्त्याउन चाहन्छु यस लागु औषध सम्बन्धी केही आफ्ना भनाइहरू राख्नका लागि स्वतन्त्र नागरिक समाज धरान सदस्य तथा राष्ट्रिय खेलाडी प्रसाद राईज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद हाम्रो उद्घोषिका हाम्रो चेली सम्झना राईज्यूलाई। सम्पूर्ण उपस्थित स्पेसली हाम्रो श्रमपिता यस कार्यक्रमको संयोजक मेयर डाक्टर साम्पलज्यू र स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष पार्वती नानाज्यू लगायत हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सम्पूर्ण चेलीबेटी लगायत हाम्रो स्वतन्त्र नागरिक समाजका सदस्यज्यूहरू र अरू सङ्घ संस्थाबाट पाल्नुभएका साथीहरू मेरो हार्दिक नमस्कार। र म आज केही ज्यादा लामो त बोल्दिनँ, म केही एक मिनट टाइमले म बिदा हुनेछु। खास गरेर म यो भन्न चाहन्छु कि म विशुद्ध एउटा स्पोर्ट्सम्यानको नाताले लागु औषध दुर्व्यसनी विरुद्ध हामीले कसरी सचेतना फैलाउँछौँ र त्यसलाई चाहिँ हामी प्रिभेन्सन कसरी रोकथाम गर्छौँ भन्ने कुरा म राख्न चाहन्छु। अहिलेको युवाहरू केटाकेटीहरू लागु औषध दुर्व्यसनमा फस्यो फस्यो भनेर आमा बुवा कराइरहेको कराइरहेको हुन्छ। त्यसको एउटा उपाय, त्यसको एउटा मेडिसिन चाहिँ छ, नानीहरूलाई स्पोर्ट्स खेलाउनुपर्छ।
म योसँग यत्रो 161 हप्ताको दौरानमा मैले आज बुद्ध चोकमा र एकपल्ट मङ्गलबारी चोकमा मात्रै भनेको थिएँ र आज फेरि बुद्ध चोकमा भन्दैछु। आफ्नो केटाकेटीलाई, छोराछोरीलाई टिनेजरको टाइममा बिहान नभए बेलुका 2 घन्टा गेम खेलायो भने पक्कै पनि नानीले त्यस्तो गलत बाटोमा जानुको लागि रोकथाम हुन्छ भन्ने मेरो चाहिँ एकदम प्रुफ र म यहाँ प्रमाण पनि गरेर देखाउन सक्छु। किनभने एउटा नानी, तर ज्यादातर अभिभावकले भन्छ हाम्रो नानी केटाकेटी चाहिँ गेम खेल्यो भने पढाइ बिग्रिन्छ भनेर धेरै जनमानस छ, तर सरासर गलत हो। एउटा नानी पढाइ राम्रो हुनुको लागि फिजिकल फिटनेस पनि हुनु जरुरी छ। जब मान्छे फिजिकल फिटनेस हुन्छ ऊ आफै मोटिभेट हुन्छ, सेल्फ मोटिभेट हुन्छ, उसले काम गर्नेको क्षमताहरू बढाउँछ। उसले पढाइको साथमा फिजिकल फिटनेस भयो भने एउटा स्वास्थ्य रहन्छ। गेम खेल्नु भनेको स्वास्थ्य हो, खेलकुद भनेको स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद हो। त्यो भएर मैले मिडिया मार्फत र उपस्थिति सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भने आफ्नो नानीलाई बिहान नभए बेलुका 2 घन्टा गेम खेलायो, स्पोर्ट्स गरायो भने पक्कै पनि पढाइ बिग्रिँदैन। तर उसले जरुर राम्रो कोच पाउनुपर्छ, राम्रो ट्रेनर पाउनुपर्छ। पक्कै पनि त्यो नानीले इम्प्रुभमेन्ट गर्दै गयो भने भविष्यमा एउटा राष्ट्रिय खेलाडी बनेर राष्ट्रको गहना पनि बन्नेछ। राष्ट्रको गहना बन्ने गर्दाखेरि उसले आफ्नो सेल्फ सर्भाइभ, आफ्नो जीवन एउटा धान्ने एउटा बाटो पनि बन्छ। तसर्थ तपाईँले आफ्नो नानीहरूलाई कुनै पनि game, boxing, football, karate, taekwondo, badminton, ETC कोही पनि गेममा तपाईँले लाउनु पर्छ र लाउनुहोस् भन्ने कुरा म मिडिया मार्फत सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदी बहिनीलाई म अनुरोध गर्न चाहन्छु। र मैले यति भन्दै मेरो दुई शब्द पनि टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय धरान, जय श्रमदान।
नगर प्रहरी ज्यूहरू र सम्पूर्ण यहाँ बुद्ध चोकवासी दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई यहाँ एकैछिन भए पनि आएर हेरी सुनिदिनु होला भनेर अनुरोध पनि गर्दछु भन्दै एक मुठ सबैलाई नमस्कार गर्न चाहेँ।
यहाँ उपस्थित स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू एवं स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, राज्यको चौथो अङ्गको रूपमा उभिएर हाम्रो प्रत्येक अभियानलाई समर्थन गरेर आम जनतामा प्रसारण गरेर सहयोग गरिरहनुभएका सम्पूर्ण मिडियाकर्मी महानुभावहरू लगायत यहाँ उपस्थित यथास्थानमा रहेर हाम्रो कार्यक्रमलाई सुनिरहनुभएका सम्पूर्ण धरान नगरवासीहरू, यस बुद्ध चोकमा रहनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा म स्वतन्त्र नागरिक समाज धरानको सदस्य एवं स्वतन्त्र दिदीबहिनी समूहको सदस्य मुना राई यहाँहरू समक्ष हार्दिक नमस्कार भन्न चाहन्छु। आज विशेष गरी हामी हाम्रो आदरणीय मेयरज्यूको प्रत्येक हरेक अभियानको सबैभन्दा महत्त्वपूर्ण अभियान एवं मलाई सबैभन्दा मनपर्ने अभियान लागु औषध दुर्व्यसनी विरुद्धको सचेतनामूलक अभियानमा आज 161औं हप्तामा प्रवेश गरेकोमा एकपटक हामी सम्पूर्णले ताली बजाएर समर्थन जनाउनको लागि म अनुरोध गर्न चाहन्छु। र यो सचेतनामूलक अभियानमा विभिन्न अभियन्ताकर्मी लगायत सम्पूर्ण स्थानीयहरूले सहयोग र साथ दिनुभएकोमा हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। विशेष गरी ड्रग्स यानि कि लागु औषध भन्नाले के बुझिन्छ भनेर यहाँहरू सबैलाई मलाई लाग्छ जानकारी भएकै कुरा छ र पनि म थोरै यस विषयमा भन्न चाहन्छु। What is drugs भन्दा पनि ड्रग्स भनेको के हो त भनेर बुझ्नका लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। ड्रग्स एउटा यस्तो पदार्थ हो जसले तपाईँहरूको सोच्ने क्षमता, तपाईँको शारीरिक विकास, मानसिक र तपाईँहरूको दैनिक व्यवहारमा परिवर्तन ल्याउँछ र त्यसले नकारात्मक रूपमा असर पुर्याइरहेको छ भने त्यस्ता पदार्थहरूलाई ड्रग्स भनिन्छ। अहिले विभिन्न ब्राउन सुगर, हिरोइन, कोकिन र यो ट्रामाडोल हो कि ट्रामाडोल भनिन्छ होइन, यसको चाहिँ अत्यन्तै अत्याधिक मात्रामा चाहिँ यो भित्रिने र हाम्रो आम विशेष गरी चाहिँ धरानलाई चाहिँ खुला नाका भएको कारणले पनि एकदमै यो लागु औषधले चाहिँ हाम्रो विशेष गरी युवा जमातलाई चाहिँ असर पुर्याइरहेको हुँदा आज सम्पूर्ण धरानीले एकपटक यो विषयमा गम्भीर भएर सोच्नु पनि जरुरी छ भनेर म भन्न चाहन्छु। विशेष गरी तथ्याङ्कको आधारमा कुरा गर्नुपर्दा युवा जमातलाई विशेष गरी यो लागु औषधले असर पुर्याइरहेको देखिन्छ। किनभने भर्खरको 18-19 देखिको युवा उमेर एउटा केही गरौँ के गर्ने एक्सपेरिमेन्ट, विशेष गरी चाहिँ एक्सपेरिमेन्ट गर्ने बहाना या त भनौँ एउटा चाहिँ कुराले गर्दाखेरि उनीहरूले यो लागु औषधलाई चाहिँ अँगालिरहेको म देखिरहेको छु। किनभने विशेष गरी युवाले केही गर्ने केही जोस जाँगर भनेको एउटा युवा उमेरलाई नै मानिन्छ र पनि यो प्रयोग गर्दाखेरि के होला कसो होला भनेर त्यसको दीर्घकालीन असरको रूपमा नसोचिकन एकछिनको लागि प्रयोग गरेर उनीहरूले एउटा आफ्नो जीवनसँग यति ठुलो चाहिँ भुल गरिरहेको हुन्छ, त्यो उनीहरूलाई थाहा हुँदैन। त्यसैले पनि यो सचेतनामूलक अभियानको महत्त्व कति छ भनेर म यहाँहरूलाई भनाइमा व्यक्त गर्न भन्दा पनि तपाईँहरूले बुझ्नुहुन्छ। त्यसैले पनि विशेष गरी युवालाई लागु औषध दुर्व्यसनीमा फसेर भोलिको दिनमा यसबाट मैले उन्मुक्ति पाउँछु कि पाउँदिनँ भन्ने थाहा नहुँदा नहुँदै विशेष गरी फसिएको देखिन्छ।
हामी सबै महान छौँ। श्रमदानमा लौ सबै जुटौँ न ताली, श्रमदानमा लौ सबै जुटौँ न, राष्ट्र निर्माणमा लौ अघि सरौँ न, राष्ट्र निर्माणमा लौ अघि सरौँ न, श्रमदानमा लौ सब जुटौँ न। लागु औषध सेवन गरी बर्बाद नपारौँ, श्रमदानमा सहभागी भई विकासका काम गरौँ। गाँजा चरेस ट्याब्लेट सुई नहानौँ, गाँजा चरेस ट्याब्लेट सुई नहानौँ, श्रमदान गरी विकासको मूल फुटाउँ, श्रमदान गरी विकासको मूल फुटाउँ। गाँजा चरेस ट्याब्लेट सुई नहानौँ। कस्तो लाग्यो है? श्रमदान गरे खान पाइन्छ, भोकले मर्दैन। हिरोइन ट्याब्लेट सुई खाई मरे रोइदिने